काठमाडौँ महानगरपालिकाले उपत्यकाको फोहोर मैला व्यवस्थापन गर्दै आए पनि केही समयदेखि यता विभिन्न बहानामा बाटोको फोहोर नउठाएका कारण यत्रत्यत्र छरिएर रहेको देख्न सकिन्छ। बाटोको आसपासमा रहेको फोहोर मैलाले पैदल हिँड्ने यात्रुदेखि लिएर त्यस आसपास बस्ने मानिसलाई समेत त्यसको दुर्गन्धले रुवाई छाडेको छ। अहिले राजधानीका विभिन्न बाटोहरूमा फोहोरहरू थुप्रिरहेका छन् भने फोहोर मैला व्यवस्थापन गर्दै आएको महानगरपालिकाको वातावरण व्यवस्थापन विभागका कर्मचारीहरू दिनभर कार्यालयमा सुतेर दिन बिताउने गरेका छन्। यो हेर्नुहोस्।
त्यो टाइम भनेको 10 बजीसम्म हुन्छ।
तपाईँहरूको ड्युटी चाहिँ कति बजेदेखि?
5 बजी बिहान त्यहाँ 5 बजी।
बिहान 5-6 बजीदेखि बेलुका 5 बजीसम्मै हो।
ए, अहिले काम छैन।
अब काम सिकेपछि हामी स्ट्यान्ड बाई बस्नुपर्छ।
अनि यो कार्यालयभित्रै यस्तै सुत्न पाइन्छ कि कतै यसो रेस्ट रुम होला नि त, जस्तो सुत्ने ठाउँहरू?
छैन।
वातावरण व्यवस्थापन विभागका प्रमुख हरि कुँवरले त्यसो नभई कर्मचारीले आराम गरेको बताउँछन्।
महानगरपालिकाले आफ्नो सरसफाइ गर्ने क्षेत्रभित्र फोहोर छैन र केही हो महानगरभित्र छ, केही ठाउँमा छ, त्यसलाई हामी प्राइभेट क्षेत्रलाई पनि एकदम बढी प्रेसर गरेर यसरी राख्नु भएन भनेर हामीले उठाउनलाई कुराकानी गरिरहेको थियौँ। भर्खर पनि मैले एकजनालाई त्यही कुलेश्वर एरियाकालाई तपाईँले छिटो फोहोर उठाउनुहोस् भनेको, हामी उठाउँदैछौँ, अब बिहान केही उठायौँ, अब अरू केही उठाउँदैछौँ किनभने गाडी आउँदैछ सर भनेर उसले मलाई भर्खर भन्दै थियो।
जस्तो अहिले हामी भर्खरै पनि देख्यौँ कर्मचारीहरू जो कार्यालयभित्रै मजाले सुतिरहेछन्, उनीहरू आराम गरिरहेछन्। उनीहरू यो बिहानको समय मात्रै ड्युटी हो भनेर उनीहरूलाई घर पठाउने चलन छ कि?
होइन, यस्तो छ, उनीहरू चाहिँ अब कोही यहाँ युनियनहरू छन् होइन, युनियनको अफिसमा देख्नुभयो होला तपाईँले, युनियनको अफिसमा देख्नुभयो होला, उनीहरूले युनियनसँगका सम्बन्धित कर्मचारीहरू उनीहरू त्यहाँ बस्छन्, उनीहरूले रेस्ट गर्छन्।
हो, तलब भत्ता चाहिँ कसले दिन्छ? युनियनले दिन्छ कि महानगर?
होइन, त्यो उनीहरूले त काममा युनियनको मैले भन्न खोजेको त्यो होइन, महानगरले दिन्छ, उनीहरूलाई तोकिए काम गर्छन् उनीहरूले।
जस्तो उनीहरूको अहिले दिउँसो काम छैन।
भयो भने हामी त्यो ड्युटीमा राखिएको हुन्छ, ड्युटीमा राखिएको कामहरू उनीहरूले गर्छन्, छ भनेको यसको दिउँसो पनि ड्युटी हुन्छ, ड्युटीका नभएको ऊहरू आफ्नो त्यो कार्यालयमा बसेका हुन्। आज चाहिँ त्यो बिहान गएको गाडी त्यो साँझसम्म मात्रै फर्किने अवस्था भएकोले उसले चाहिँ उठाउन नसकेको अवस्था छ। त्यस कारणले हामीले थप अरू गाडी थपेर भए पनि लैजा भनेर प्रेसर गरिरहेको छौँ। मलाई लाग्छ आज सकिन्छ।
सरकारी तलब खाएर अफिस समयमा काम नगरी कार्यालयमा सुत्ने कर्मचारीबाट जनताले के अपेक्षा राख्ने? यसको जवाब राजधानीवासीले खोजिरहेका छन्।